नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार असार 9 गते 2083 साल। आज भने बजारमा 26.16 अङ्कको गिरावट देखिन्छ भने बजार 2680 मेजर सपोर्टलाई पनि तोडेर 2674.48 बिन्दुमा रोकिएको छ। एकदमै बलियो सपोर्ट तोडिनु, एकै दिन म्यासिभ गिरावट हुनु, टर्नओभरमा त्यस्तो स्पाइक नदेखिनु, लगभग 4 अर्ब 36 करोड एभरेज टर्नओभर नै मेन्टेन नै छ अहिलेसम्म। यसले इन्डिकेट गर्न के खोजेको हो र जुन गिरावट भयो यो गिरावट चाहिँ हामीले एउटा नर्मल नेचरको गिरावट ठिक छ, 2700को एरियामा सस्टेन हुन सकेन त्यही भएर गिरावट आयो भन्ने हिसाबले बुझ्ने या पोलिटिकल रिजनले गर्दाखेरि गिरावट भयो भनेर बुझ्ने त? किनभने नयाँ सरकार बनिसकेपछि अहिलेसम्मको केस भनेको सुरुमा अलिकति स्पाइक भयो, त्यसपछि जब व्यवसायीहरूको पक्राउ सुरु हुन थाल्यो होइन, व्यवसायी दीपक भट्टको पक्राउबाट सुरु भएको डर चाहिँ अहिले अब अर्थमन्त्री विष्णु पौडेलसम्म आउँदै गर्दाखेरि चाहिँ लगानीकर्ताहरू झनै डराएको भन्ने खालको चाहिँ तरिकाले पनि हामीले बजारलाई चाहिँ हेर्न सक्छौँ आजको बजारलाई इन्टरप्रेट गर्दै गर्दाखेरि। र मेजर सपोर्ट, मेजर साइकोलोजिकल लेभललाई नै भत्काउने तरिकाको न्युज हो कि होइन, अथवा यो पोलिटिकल न्युज नआएको भए चाहिँ के बजार यो एरियामा आउँथ्यो कि आउँथेन, यो ट्याक्टिकल कुराहरूको पनि हामीले चर्चा गर्नुपर्ने चाहिँ हुन्छ। जस्तो हिजो अस्तिको चर्चा गर्ने हो भने बजारले पटक पटकसम्म 2700को एरियालाई टेस्ट गरिरहेको अवस्था थियो, डिमान्ड ठिकठाक नै क्रिएट भइरहेको थियो तर रिभर्सल दिन सकिरहेको थिएन। इन्ट्राडेमा अलिअलि स्पाइक भए तापनि यहाँ विक नै फर्मेसन हुने, त्यसपछि रिजेक्सनको त्यो खालको सिनेरियो थियो भने लगभग हामीले पनि चर्चा गरि नै सकेका थियौँ। यदि फल हुन्छ भने 2680सम्मको पोटेन्सियल त देखिएकै हो यो एरियामा पनि। र मेरो विचारमा नितान्त पोलिटिकल रिजन अथवा रिसेन्टली अर्थमन्त्रीलाई पक्राउ गर्दै गर्दाखेरि, पूर्व अर्थमन्त्रीलाई पक्राउ गर्दै गर्दाखेरिको इम्प्याक्ट अलिकति होला, तर सम्पूर्ण इम्प्याक्ट अथवा भोलि पनि अझै सामान्य केही फल भएर बजार अब 2640सम्म आउँदै गर्दाखेरि अथवा 2610सम्म जाँदै गर्दाखेरि चाहिँ इन्टायरली रिजन चाहिँ हामीले अर्थमन्त्रीको, पूर्व अर्थमन्त्रीको पक्राउ भनेर भन्न मिल्दैन। बजार अहिले एकदमै कन्फिडेन्स लोमा चलिरहेको अवस्था छ, लगानीकर्ताहरू किन्न डराइरहेको अवस्था छन्, लगानीकर्ताहरूमा कन्फिडेन्स बिल्डअप भइरहेको अवस्था छैन। त्यो बेलामा अलिकति डर इन्क्रिज भएको हो, ठिक छ, यसलाई हामीले अब एक्सेप्ट गर्नै पर्यो। तर मौद्रिक नीति एकदमै नजिकै छ, सरकारले ठिक छ अब ढिलो चाँडो, अब अहिले 3-4 महिना त हुँदैछ बल्ल सरकार गठन भएको होइन, अब अहिले नै हामीले सरकारले यसो गरेन उसो गरेन भन्ने बेला पनि अलि भइसकेको छैन, कमसेकम पनि 6-7 महिना होइन, कमसेकम मिनिमम 1 वर्ष काम गरोस्, त्यसपछि हामीले हेर्न सकियो। अब अहिले रिसेन्टली बोर्डले पनि अब नेतृत्व पाएको अवस्था छ, अब हेरौँ काम कसरी हुन्छन् के हुन्छन् होइन। अब अहिले त विशेष गरी हामीले हेर्न पर्ने भनेको मौद्रिक नीति हो, मौद्रिक नीतिमा कस्ता लचक नीतिहरू लिइन्छन् त, त्यसमा मौद्रिक नीतिबाट पनि हामीले त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन चाहिँ राख्न मिल्ने ठाउँ नै छैन खासमा त होइन। के नै गर्न सकिन्छ र मौद्रिक नीतिबाट पनि अलिकति ल ब्याङ्कलाई खोल्ने भन्ने एउटा कुरा होला, अरू मार्जिन लेन्डिङतिर अरू डिटेलमा त मौद्रिक नीतिको सम्पूर्ण कुरा हामीले हिजै गरिसकेका छौँ, त्यसैले मैले रिपिट पनि गर्न त चाहिनँ एउटै कुरा, तर त्यस्तो एकदमै म्यासिभ एक्सपेक्टेसन पनि छैन है। मलाई चाहिँ पर्सनल्ली म्यासिभ एक्सपेक्टेसन त्यस्तो मौद्रिक नीतिबाट चाहिँ तत्कालको लागि छैन। रिसेन्टली बजेटले पनि अलिकति निराश नै बनायो, त्यति सकारात्मक चाहिँ मैले मानिनँ बजेटलाई। अब अरू सबै फरक कुराको लागि अलि अर्कै होला, तर स्टक मार्केटको पोइन्ट अफ भ्यूबाट, इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मैले चाहिँ त्यति बेटर बजेट चाहिँ मानिनँ। अब त्यस्तै पनि हुनसक्छ। सो अहिले इन्भेस्टरको स्पेकुलेसनको आधारमा भन्दा पनि हामीले स्ट्राटेजिकल्ली डिसिजन लिनुपर्ने हुन्छ र यस्तो पिओसीको लेभलमा आउँदै गर्दाखेरि पोलिटिकल स्लाइटली इम्प्याक्ट पर्दै गर्दाखेरि चाहिँ हाम्रो स्ट्राटेजी भनेको डराउने, एग्रेसिभली बेच्ने, न्युजको इम्प्याक्टले गर्दा बजार घट्दै गर्दाखेरि आत्तिने, फ्याल्ने, यो खालको सिनारियो चाहिँ त्यति राम्रो स्ट्राटेजी हो जस्तो चाहिँ मलाई लाग्दैन है। पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मेजर सपोर्टको एरियामा छौँ अहिलेसम्म। यो साइडवेजको हेर्ने हो भने सबैभन्दा बलियो लिक्विडिटी लिएको रेन्ज भनेकै 2600देखि 2680 यो रेन्जमा हो। अहिले त हामी यही रेन्जमा आएका छौँ त, मौद्रिक नीति नजिकै छ, अलिकति सकारात्मक हुने बित्तिकै बजार जुनसुकै बेलामा पनि एग्रेसिभ मुभ लिन सक्ने जोनमा आइसकेको अवस्था हो। योभन्दा अगाडि पनि हामीले देख्यौँ पटक पटकसम्म एग्रेसिभ बियरिस फर्मेसन हुँदै गर्दा पनि बाउन्स दिएको एरिया थियो होइन, पटक पटकसम्म यो एरियामा बियरिस फर्मेसन हुँदै गर्दा स्पाइक हामीले पटक पटक देखिसकेका छौँ भने अहिले डराउनु पर्ने, प्यानिक हुनुपर्ने त्यो खालको सिनेरियो मैले तत्काल देख्दिनँ। ठिक छ, सर्ट टर्मको लागि इन्ट्री गरेको थियौँ, हिजो अस्ति इन्ट्री गरेको थियौँ, 2680भन्दा बिलो गयो, स्टप लस गर्छु, फेरि ब्रेकआउट भयो भने रिइन्ट्री गर्छु, त्यो एउटा फरक कुरा भयो सर्ट टर्म भोलाटिलिटीबाट। तर मिड टर्म लङ टर्म हेरेर किनेका छौँ भने त अहिले डराउनु पर्ने अवस्था होइन, त्यो नर्मल हो, चलिरहेको छ क्रम, यो नयाँ कुरा पनि होइन। फेरि पक्राउको क्रम त अब लगानीकर्ताले पचाइसकेको हो जस्तै लाग्छ। आज अलिकति फल भयो तर एक दुई दिनमा यो हराएर जान्छ यस्तो न्युजहरू चाहिँ। सो यसलाई धेरै ठुलो मेजर प्रब्लमको रूपमा लिन जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब अरू पनि हेरिहालौँ। ल, नेप्सेको आजको अब ओभरअल समरी हेर्ने हो भने 4 अर्ब 36 करोडको कारोबार छ, 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 25वटा मात्रै कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि नयाँ आइपिओ लिस्टेड कम्पनीहरूको चाहिँ कारोबार भएको छ, जस्तो यम्बलिङ हाइड्रो भयो होइन, टक्सार पिखुवा खोला हाइड्रो भयो, आरएलएफएल, सिआरबिएल, मान्डु, नाडे, बिजिडब्लुटी यी कम्पनीमा सर्वाधिक वृद्धि छ भने 239वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बुङ्गलमा आज नेगेटिभ 15% नेगेटिभ सर्किट लागेको अवस्था छ। त्यसै गरी एपिएचएल भयो, अपोलो हाइड्रो, एसओपिएल, केएसपिएल, एसकेएचइएल, एसकेएचएल यी कम्पनीमा सर्वाधिक फल छ र 10वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरबाट पनि हेर्ने हो भने एकेजेसिएल, एसओपिएल, आरएसएमएल, एनआरएन बुङ्गलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट पनि एकेजेसिएल, एनएचपिसी, रिडी, ग्लोबल आइएमईमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट हाम्रो एसओपिएल, एपिएचएल, पिसिआइएल, एसओएचएल र एचआरएल रहेका छन्। लगभग 73,000 ट्रान्ज्याक्सन भएको छ भने 353वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन अहिलेको सिनारियोबाट हामी 45 खर्ब 70 अर्बको नजिक नजिक आइसकेका छौँ। कुन रेन्ज हो त हामीले हेर्ने भनेको लगभग 45 45.5 खर्बको एरिया हो। सो अलिकति फल हुन्छ भने त्यो बेला चाहिँ एउटा अलिकति एकुमुलेसनको लागि चाहिँ बेटर नै जोन देखिन्छ, त्यसरी हेर्न पऱ्यो है। डराउनु पर्ने खालको सिनारियो छैन। 2600भन्दा तलतिर झर्छ भने होइन, 2580भन्दा बिलो जान खोज्छ भने त्यसपछिको स्ट्राटेजी अलिकति फरक हुन्छ। तर अहिलेको सिनारियोबाट होइन बजार धेरै झरिरहेको छ नि त रिसेन्ट टाइममा हेर्ने हो भने। सो फेरि पनि त्यही सिमिलर न्युजलाई लिएर चाहिँ बजारले त्यस्तो धेरै रियाक्ट गर्ला जस्तो मलाई चाहिँ लाग्दैन है अहिलेको लागि चाहिँ। सो अलिकति पर्खिने हो भने लगभग 2640तिरको रेन्जतिर चाहिँ अलिकति गिरावट त हुन्छ, लगभग 30-50 अङ्कको गिरावट भनेको त नर्मल नै हो, त्यसलाई हामीले ठुलो म्यासिभ गिरावट भन्न सक्दैनौँ होइन, भन्ने कुरा पनि हुँदैन। 30-40 अङ्क 50 अङ्क जतिको फल भनेको त नर्मल नै हो, कुनै न्युजको इम्प्याक्टले इम्पल्सिभ सेलिङ आउँछ, नर्मल हो। तर त्योभन्दा माथि जान्छ, सेन्चुरी लेभलभन्दा माथितिर जान्छ भने बल्ल अलिकति मेजर हुन थाल्छ होइन। अनि कमसेकम अब नेप्से नै लगभग 3-4% 5%भन्दा बिलो झर्न थाल्यो भने चाहिँ बल्ल अलिकति डराउने हो कि। त्यसैले रिसेन्ट टाइममै म्यासिभ फल भइसकेको छ। सो बाइङ अपर्च्युनिटी नै बढी देख्छु मैले चाहिँ फल हुँदै गर्दाखेरि चाहिँ। ल, माथि क्यासमा बसेका साथीहरूलाई चाहिँ अलिकति राम्रो अपर्च्युनिटी चाहिँ देखिन्छ किन्नको लागि। अहिले नै भोलि नै किन्नुहोस् भन्न खोजेको होइन, तर किन्न जुन हामी वेट गरिरहेका थियौँ त्यो बेला चाहिँ अबको यो विक चाहिँ हुन्छ कि जस्तो मलाई चाहिँ पर्सनली लाग्छ। अब हाइकेनेसी इन्डिकेटरहरू हेर्ने हो भने त कुनै पनि सकारात्मक इन्डिकेटर छैन। Mid term indicator, short term, mid टर्ममा त वेट एन्ड वाचको इन्डिकेसन थियो। आज अलिकति स्पाइक भएर यो 2730लाई ब्रेकआउट दिएको भए चाहिँ हामीले अलिकति पोजिटिभ सिनारियो देख्न सक्थ्यौँ, तर तलतिर झरेको छ भनेपछि ओभरअल इन्डिकेसन के हो भने हिजो अस्ति जे थियो त्यही नै हो। अहिले हिजो अस्ति बाई सिग्नल दिन खोजेको इन्डिकेटरहरू पनि आज चाहिँ अब इन्भ्यालिड भएको अवस्था छ, सेलिङ इन्डिकेसन दिन खोजेको छ भनेर बुझ्न पर्यो, त्यसरी हेर्न पर्ने हुन्छ। जस्तो आरएसआईहरू हेर्नुहोस् न, तल्लो लेभलमा आइसकेको छ 30भन्दा तल। भोलिको गिरावटमा फल हुँदै गर्दाखेरि त यो 2640देखि 50 बिन्दु यो एरिया भनेको त हाम्रो लागि आरएसआईले त क्लियर कट बाइङको इन्डिकेसन दिइरहेको छ नि, ओभरसेल इन्डिकेसन गरिरहेको अवस्था छ। ओभरसोल्ड भएको इन्डिकेसन गर्छ भने हामीले के गर्ने हो, बाइङको लागि हामीले हेर्छौँ होइन, आरएसआईबाट हेर्ने हो भने त्यसरी हेर्न पऱ्यो। ल, एक्चुअली हामी अनब्यालेन्स भोल्युमबाट पनि हेरिहालौँ के छ त, अलिकति डिस्ट्रिब्युसन नै देखियो है। ओबिबीबाट हेर्ने हो भने चाहिँ अब क्लियर कट नै छ नि, इन्ट्राडे ग्राफबाटै डिस्ट्रिब्युसन छ, ओबिबी हेर्नु जरुरी नै छैन, आज म्यासिभ डिस्ट्रिब्युसन भएकै छ होइन। अरू इन्डिकेटर जस्तो मोमेन्टम इन्डिकेटर एमएसिडी हेर्ने हो भने पनि आज डार्क रेड क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको छ, बेरिस मोमेन्टम एग्रेसिभ भएको इन्डिकेसन हो एमएसिडीबाट पनि होइन। त्यसै गरी हाम्रो अब बुलिङ्गर ब्यान्ड पनि हेर्ने हो भने लगभग अब लोवर ब्यान्डलाई पनि तलतिर धकेलिसकेको अवस्था छ भनेपछि एग्रेसिभ मोमेन्टम त तत्कालको लागि नेगेटिभ नै छ भनेर हामीले बुझ्न सकियो। र मेजर हेर्न पर्ने अर्को भनेको मुभिङ एभरेज 5 डेजको एमएलाई बजारले ब्रेकआउट नगरुन्जेलसम्म हामीले बाइङको लागि हेर्दै हेर्दै होइन, 5 डेज एकदम भोलाटाइल हुन्छ जस्तो लाग्छ भने हामीले 9 डेज हेर्छौँ र अहिले त हामी 5 डेजभन्दा बिलो छौँ भनेपछि यो पनि किन्ने बेला त्यस्तो देखिँदैन है त। यो ब्रेकआउट इन्ट्री गर्ने साथीहरूको लागि चाहिँ त्यति बेटर इन्ट्री चाहिँ तत्कालको लागि होइन। कहिले किन्ने त भन्दाखेरि अहिले हाम्रो सेलिङ भनेको चाहिँ यो 2780तिर आएको थियो, यो हाईमा आएको थियो होइन, हामीले चर्चा पनि गरेका थियौँ। यहाँ सेल गरिसकेपछि चाहिँ अब कुनै पनि बाई अहिलेसम्म आएकै छैन कि बाई आएको छैन भने जथाभावी किन्दै हामी हिँड्दैनौँ, हामी डिसिप्लिनमा ट्रेड गर्छौँ र डिसिप्लिनले अहिलेसम्म बाइङ इन्डिकेसन दिएको अवस्था छैन। So will not buy, simple strategy. र केही स्टकमा बाई सिग्नल देखिएका छन्, यतातिर हामीले हेर्न सकियो buy signal, sell signal AI इन्डिकेसनबाट आएको। र हामीले रिसेन्ट आइपिओ लिस्टेड कम्पनीहरूमा के कस्तो सिनेरियो छ त यहाँनिर छ, यिनीहरूलाई पनि हामीले अहिले हेर्न सकिन्छ है त। ल, अब हामी ठिक छ, आजको सेक्टोरियल अवस्था के छ आज हामी सरर मात्रै हेर्छौँ है। इम्पल्सिभ सेल हो होइन, बजारले मेजर सपोर्ट भत्केको अवस्था छ। अब आज नै हामीले क्लियर कट यही नै रिजन हो भनेर भन्न सकिने अवस्था पनि छैन। बजार पनि भत्किने खालकै सङ्घारमा थियो र ठ्याक्कै न्युज पनि आइदियो होइन। अब यही अलिकति पोजिटिभ न्युज भइदिएको भए बजार अलिकति सकारात्मक हुन सक्थ्यो। सो मलाई चाहिँ लाग्छ आज नै अब न्युजलाई लिएर इन्टरप्रिटेसन गरिहाल्न चाहिँ हतारो हुन्छ। कमसेकम पनि भोलिको क्लोजिङसम्म चाहिँ वाच गर्न जरुरी छ, किनभने आज अलिकति फल हुँदै गर्दाखेरि पनि लगभग हाम्रो भनौँ न 1:30 बजेपछि चाहिँ 2670को एरियातिरबाट सस्टेन हुन खोजेको थियो, डिमान्ड क्रिएट भएको छ कि 2680 भन्दा बिलो आएपछि। सो अलिकति फल हुन्छ भने भोलि रिभर्सल हुने प्रोभाबिलिटी बढी छ। सो मैले चाहिँ डिटेलमा हेर्नको लागि चाहिँ भोलिको दिन नै कुरेँ, कमसेकम भोलिको क्लोजिङ चाहिँ हेरौँ भनेर। अरू चाहिँ सेक्टरको हेर्ने हो भने जस्तो हाइड्रोमा अलिकति म्यासिभ गिरावट देखिन्छ, म्यानुफ्याक्चरिङमा लगभग 2%कै आसपासमा फल भएको छ होइन। त्यसै गरी हाम्रो फाइनान्स, होटल एन्ड टुरिज्ममा पनि एग्रेसिभ गिरावट नै हामीले देख्न सक्छौँ। त्यसै गरी trading sector, non life insurance होइन, यी सेक्टरमा पनि अलिकति म्यासिभ नै फल छ। र मेजर सेक्टर अलिकति हाई प्रपोर्सनमा गिरावट भएको सेक्टरहरू चाहिँ एकचोटि सट्टा हामी हेरिहालौँ। जस्तो हाइड्रो पावर मेजर एउटा च्यानलमा मुभ भइरहेको अवस्था हो तत्कालको लागि चाहिँ, मेजर सपोर्टको रेन्जमा आइसकेको छ ट्रेन्डबाट हेर्ने हो भने पनि। अब हाइड्रोको पनि मेजर डिमान्ड जोन भनेको त यही 3635तिरकै एरिया हो। अब लगभग यो चुनावको जुन ग्याप ओपनिङसहित अगाडि बढेको थियो, त्यसपछिको फलमा अर्थमन्त्रीको अलिकति वक्तव्यपछि चाहिँ मार्केटले होइन, अर्थमन्त्रीको आश्वासनपछि अलिकति अगाडि बढेको बजार भनेको यहाँबाट थियो भने यही एरियातिर चाहिँ मार्केट अलिकति लिक्विडिटी लिन सक्छ, अलिकति केही समय 2-3 दिन 4 दिन होइन साइडवेज बस्न सक्ने सम्भावना चाहिँ यो रेन्जमा हुन्छ। सो यस्तै नै हाम्रो लागि एकुमुलेसनको जोन हुन्छ कि, त्यसरी हामीले हेर्नु पऱ्यो है त। हाइड्रोमा हेर्ने हो भने सिनारियो जस्तै अनि हामीसँग म्यानुफ्याक्चरिङ पनि छ, म्यानुफ्याक्चरिङमा पनि अब निकै राम्रो ट्रेन्ड देखियो हामीले रिसेन्टली। अब कुनै आइपिओ लिस्टेड कम्पनीहरूको इम्प्याक्टले गर्दा पनि म्यानुफ्याक्चरिङ सेक्टर नै एकदमै माथिसम्म पनि पुग्यो र अहिले चाहिँ डिस्ट्रिब्युसन फेज लगभग सुरु भइसकेको छ। सो यसमा पनि अलिकति रिस्की नै हुन्छ है हजुरले। सर्ट टर्म ट्रेड गर्नु भएको छ भने टाइट स्टप लस राखेर अलिकति हाई भोलाटाइल स्टकमा क्विक ट्रेडको लागि त्यसरी स्ट्राटेजी बनाउँदा चाहिँ बढी बेटर हुन्छ, त्यसरी नै हेर्नु होला। अरू सेक्टर त अब लगभग नर्मल नै छ, त्यस्तो म्यासिभली इम्प्याक्ट भन्ने त छैन होइन। हामी सेक्टर पनि डिटेलमा भोलि नै हेर्छौँ है, हामी मजाले हेरौँ, वेट गरौँ, हतार हतारमा क्लियर कट हामी हतार हतारमा डिसिजन नलिउँ होइन अहिलेको लागि। अब प्रफिट बुकिङ गर्ने हो, अलिअलि प्रफिट छ भने यस ठिकै पनि हो, माल अलिकति नेगेटिभ छ गर्न सकियो। बाइङको त अब बेलै अलिकति पर्खिने नै बेला छ, हल्का फल हुन्छ भने 2640तिर यो एरियातिर चाहिँ हामीले हेर्न सकियो, 2610 अथवा 2580को स्टप लस राखेर त्यो स्ट्राटेजी भयो। होइन भने त क्यासमै बस्ने हो नि अहिलेको अवस्थामा त, क्यासमा छौँ भने त हतारमा इन्ट्री गरिहाल्नुपर्ने अवस्था छैन कि। आरआई फर्मेसन अथवा बाई सिग्नल आइसकेपछि सर्ट टर्म इन्डिकेटरले त्यसपछि पनि हामीले इन्ट्री गर्न सकियो त, हतारमा गर्नुपर्ने जरुरी के छ, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। ल ठिकै छ, हामी डिटेलमा भोलि हेर्छौँ है एकदम मजाले चाहिँ। अब हामी हिजोको भिडियोको टप कमेन्ट्सहरूलाई चाहिँ एकचोटि सट्ट हेरिहालौँ। फाइनेन्स मिनिस्टरको एरेस्टले कस्तो असर पार्ला त भनेरै छ टप कमेन्ट नै। फाइनेन्स मिनिस्टरको अब सुरुमा पनि चर्चा त हामीले गरि नै हाल्यौँ, अलिकति साइकोलोजिकल इम्प्याक्ट त पर्छ नै होइन। अर्थमन्त्री हुनुहुन्छ, पूर्व अर्थमन्त्री, अब सरकारले पनि अब भोलि अब काठमाडौँ नै आउँदै हुनुहुँदो रहेछ होइन, हिजो राति नै पक्राउ गरेर लिएर आयो सरकारले पनि। त्यसै गरी अब अर्थमन्त्रीसम्मै पुग्दै गर्दाखेरि अब अरू पूर्व अर्थमन्त्रीहरूको पनि अब खुट्टा तानिन सक्ने सम्भावना बढी छ। त्यसले गर्दा जनमानसमा चाहिँ अलिकति भनौँ न एउटा प्यानिकको सिचुएसन चाहिँ क्रिएट हुन सक्छ। त्यसलाई सरकारले कसरी मिटिगेट गर्छ, अर्थमन्त्रीले अथवा गृहमन्त्रीले चाहिँ अब लगानीकर्ता डराउनबाट जोगाउनको लागि चाहिँ कस्तो खालको कार्य हुन्छ त्यो चाहिँ हामीले हेर्न जरुरी छ कि। इम्प्याक्ट परिरहेको छ, क्यापिटल मार्केट अब एकदम धराशायी बिन्दुमा आइसकेको छ, मेजर सपोर्ट नै भत्केको अवस्था छ भनिसकेपछि त है नियामक निकाय सरकारले पनि अलिकति ध्यान चाहिँ दिनुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ। तर त्यस्तो म्यासिभ इम्प्याक्ट गर्छ जस्तो मलाई लाग्दैन। 2-3 दिनमा अलिअलि घट्ला, त्यसपछि अलिकति माथि नै जान्छ है। आर्थिक सुधारको कुराहरू गरेको छ सरकारले, मौद्रिक नीति पनि आउन लागेको छ मेजर, त्यही भएर बजार जुनसुकै बेला पनि रिभर्सल लिन सक्छ। सो सेल गरेर बस्ने ढुक्क हुने त्यो खालको बेला चाहिँ तत्कालको लागि होइन। अलिअलि प्रफिट बुकिङ, रिस्क म्यानेजमेन्ट एउटा कुरा भयो, तर निस्किन्छ 3 महिनापछि किन्छु भन्ने चाहिँ बेला होइन। हामी चाहिँ मेजर नेप्सेको ओभरअल हिस्ट्री हेर्ने हो भने सबैभन्दा बुलिस महिनामै छौँ अहिले हामी, जुन जुलाई होइन, असार साउनमा। सो अलिकति ख्याल चाहिँ गर्नु होला है सेल गर्दै गर्दाखेरि चाहिँ। मैले त्यति रिकमेन्ड चाहिँ गरेको छैन अहिले चाहिँ सेलिङको लागि। हामी सेलिङ टपमा हुँदै गर्दाखेरि यस मजाले गर्छौँ, तर यस्तो सपोर्टको रेन्जमा आउँदै गर्दाखेरि र निजको इम्प्याक्टलाई लिएर त्यो पनि लगानीकर्ताहरूमा अब लगभग अपेक्षित नै छ कि अहिलेको सरकारले अब सरकारको काम गर्ने तरिका भनेको नि झ्यामझुम पहिला समातिहालौँ त्यसपछि अनुसन्धान गरौँ, त्यो खालको छ भन्ने लगानीकर्ताले बुझिसकेको हो होइन। त्यसैले त्यस्तो ठुलो इम्प्याक्ट होला जस्तो मलाई लाग्दैन। एसजिएचपिसी वेट गर्ने एरियामा छौँ है यो चाहिँ।
अब यो यदि यो ट्रेन्ड ब्रेकआउट हुन्छ भने यस will go for बाइङको लागि, नत्र अलिकति गिरावटकै फल सम्भावना हुन्छ। 180सम्मको लागि हामीले हेर्नुपर्ने हुन्छ मेजर पिओसीको रेन्जमा। किन यो एरिया भन्दैछौँ त भन्ने हो भने मेजरली योभन्दा अगाडि लिक्विडिटी लिएको पनि भोल्युम वेटेड हेर्दा पनि भइ नै हाल्यो होइन। भोल्युम प्रोफाइलबाट मेजर सपोर्ट भनेको 190, 193, लगभग 180, 85देखि 90सम्मको रेन्ज भनौँ यही नै हो। हल्का पेनिट्रेसनलाई हेर्दै गर्दाखेरि 180सम्मको पोइन्टलाई हामीले लिन सकिन्छ। त्यसैले ब्रेकडाउनमा पोसिबिलिटी त्यहाँनिर हुन्छ। नेप्से पनि अब अलिअलि नेगेटिभ भयो, हाइड्रोमा पनि अलिकति एग्रेसिभ नै गिरावट भइरहेको छ। सो ब्रेकडाउनकै पोसिबिलिटी हाई छ होइन। कितामा 15-20 रुपियाँ भनेको लगभग 10% नै हुन्छ नि त, लगभग 8-10%को चाहिँ गिरावटको पोसिबिलिटी छ। सो एचइसीलाई तत्कालको लागि त बाइङको लागि चाहिँ मैले त्यति सजेस्ट गरिनँ। सेलिङ टार्गेट हेर्ने हो भने त कुन एरियामा किन्नु भएको छ पनि भन्नुभएको भए बेटर हुन्थ्यो, तर तत्कालको लागि त सेलिङ टार्गेट भनेको त अब यही त छ त, ट्रेन्डमा मुभ भइरहेको छ। ट्रेन्डले त अब रिसेन्टली त दिएको अवस्थै छैन नि। लगभग सेलिङ टार्गेट चाहिँ 218, 19, 220 यही नै हो। अब ब्रेकआउट दिएको खण्डमा 240सम्मको टार्गेट हामीले राख्न सकियो फर्स्टमा। त्योभन्दा माथि जानको लागि त अलिकति राम्रै मोमेन्टम चाहिन्छ, त्यसरी हेर्नु पऱ्यो। एसओपिएल 1141को बाई छ भन्नुभएको छ। एकचोटि हामी एसओपिएलतर्फ गइहालौँ। सोफनको हामीले हिजो पनि हेरि नै हाल्यौँ, हिजै चर्चा गरिसकेका छौँ। हिजो म्यासिभ भोल्युममा आइसकेको छ भने हाम्रो अब हिजो अथवा आजको दिन भनेको सेलिङ डे हो, अलिकति सेलिङ सप्लाई आएको छ, सक्यो है। हामीले हिजो चर्चा गरिसकेका छौँ यसमा त। सो मजाले सेलिङको लागि अब हजुरले हिजो किन्नुभएको होला 1141मा बाइङ, गाह्रो पर्न सक्छ है, गाह्रो चाहिँ पर्न सक्छ। सर्ट टर्मको लागि किन्नुभयो ठिक छ, सर्ट टर्मकै लागि चाहिँ सोचेर हेर्नु होला। लङ टर्म इन्भेस्टमेन्ट गर्छु भन्ने हिसाबले ट्रेडर इन्भेस्टर बनेर हुँदैन, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो। फिफा वर्ल्ड कप 2026मा हजुरको फेभरेट टिम कुन हो भन्नुभएको छ। मेरो फेभरेट टिमले त हिजो खेलेको थियो होइन, अनि फेभरेट टिमको जादुमय खेल हुन्छ भनेपछि टिम बुझि नै हाल्नुभयो होला र त्यस्तै छ है त मजाले। र 2026मा जित्ने भनेको नि मैले मेरो फेभरेट टिमले नै हो, त्यसैले यस अभियसली अर्जेन्टिना है त। डिएचएलको के छ त भन्नुभएको छ। अब हामी एकचोटि डिएचएलतर्फ गइहालौँ, के छ त डिएचएलको अवस्था। तर अब आज पोर्चुगलको गेम छ होइन बेलुका। यसपालि मलाई चाहिँ के लाग्छ भने अब अर्जेन्टिनाले पनि जितिसकेको हो होइन, अल्टिमेटली यसपालि पोर्चुगलले पालो पाउनु पनि ठिकै हो। अब मेसी र रोनाल्डोको राम्रै होइन, को चाहिँ हो त ग्रेटेस्ट प्लेयर भन्ने खालको कम्पिटिसन छ वर्ल्डमा। अब मेसीले उतापट्टि अब प्रिभियस वर्ल्ड कप जितिसकेको छ भने पोर्चुगललाई एउटा लचकपन क्या, उता मन यता परे तापनि ओके फाइन पोर्चुगललाई पनि भन्ने खालको चाहिँ मेरो हो है त। अलिकति स्पोर्ट्सको कुरा गरिहाल्नु भयो, वर्ल्ड कपको माहौल छ, त्यसैले गर्दा हामी यो कुरा गरि नै हाल्यौँ होइन। एकदम डेप्थमा स्टक मार्केटको मात्रै कुरा गर्नुपर्छ भन्ने पनि त छैन नि त, हामी फ्रेस पनि हुन सक्छौँ। त्यो हिसाबले चाहिँ फेरि केही साथीहरूले खेलकुदको कुरा किन भयो भनेर कुरा उठाइहाल्नुहुन्छ, त्यही भएर चाहिँ ठिक छ। दरमखोलाको हेर्ने हो भने मेजर सपोर्टको रेन्जमा आउँदैछ बजार। किन्ने मेजर सपोर्ट भनेको नै हाम्रो 570 60 550देखि 70 यो एरिया नै हो। यो एरियामा हामीले एउटा ट्रेड समातिसकेको हो, प्रफिट बुकिङ गरिसकेका छौँ। यहाँनिर सेल गरेका साथीहरूले जति क्यासमा हुनुहुन्छ उहाँहरूको बाइङको रेन्ज एरिया भनेको चाहिँ डबल बटममा नै हुन्छ। सो त्यही तरिकाले स्ट्राटेजी बनाउनु होला है त। बन्दीपुर पनि यस मेजर सपोर्टको रेन्जतिर हामीले हेर्न सक्छौँ नि, बन्दीपुरलाई पनि। बन्दीपुर त मजाले हामीले वाचेसमा राखेकै कम्पनी हो होइन, मजाले हेर्न सकियो बन्दीपुरलाई त। मेजर सपोर्टमा साइडवेज मेन्टेन गरिरहेको छ। किन्ने प्लानमा हुनुहुन्छ भने त यो 790तिर हेर्दा भयो नि, 800तिर हेर्दा हुन्छ मजाले। विष्णु बुल पक्राउ परेछन्, कस्तो असर पर्ला हजुर भन्नुभएको छ। के बुल हुनु, किन बुल? एउटा केही सिन्का पनि भाँचेको होइन, त्यो यत्तिकै बुलबुल भन्ने भयो के भयो होइन। विष्णु पौडेल आउने बित्तिकै बजार बढ्थ्यो, त्यो एउटा कुरा भयो, तर काम गरेको केही पनि होइन। त्यसैले मैले बुल भन्न चाहिँ रुचाउँदिनँ। र तर ठिकै छ, अब बजारमा बुल त आउँथ्यो नि त, त्यसैले ओके अभियसली होइन। विष्णु पौडेलजी हाम्रो बुल चाहिँ पक्राउ पर्नुभएको छ, अलिअलि केही असर पर्ला, एक दुई दिन फिसलाएर जान्छ, त्यस्तो ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। तर म एउटा कुरा चाहिँ प्रश्न पार्न चाहन्छु, सरकारले यही तरिकाले अगाडि बढ्ने हो भने चाहिँ यसले होइन, यस्तो कार्यले चाहिँ अलिकति लगानीकर्ताको मनोविज्ञान ओभरअल सिभिक माइन्डसेट नै परिवर्तन हुनसक्छ कि। सो सही बाटो चाहिँ अलि होइन कि जस्तो लाग्छ मलाई। अब आजै आउने हो भने हिजै होइन कार्यक्रममै उठाउनु पर्ने त्यो खालको सिनेरियो अलि छैन नि त। आज मजाले गर्न सकिन्थ्यो होइन, एउटा प्रपर वेमा पनि जान सकिन्छ भन्ने खालको कुरा हो। तर पनि ठिकै छ, सरकारले आफ्नो तरिकाले गरिरहेको छ, ठिकै छ। त्यसमा अब फेरि यसो हेर्ने हो भने सोसियल मिडियातिर दुखी चाहिँ कोही पनि छैन है। फेरि अहिलेको सिनेरियोबाट सरकारको कामहरू यताउता हेर्दै गर्दाखेरि अब स्पेसिफिकल्ली पार्टीका कार्यकर्ताहरू होइन, पार्टीका नेताहरू, अब त्यो त अभियसली भइ नै हाल्यो। आफ्नो घरमा ढुङ्गामुढा भएपछि त आफ्नो घरको रक्षा त जसले पनि गर्न पर्यो नि, त्यो कुरा त एउटा फरक कुरा भयो। तर ओभरअल सिभिल पिओभीबाट सोसियल मिडियातिर यसो हेर्ने भने चाहिँ होइन, यो गलत हो भन्ने खालको आवाज चाहिँ एकदमै न्यून छ, तर त्यो हुनु चाहिँ हुँदैन खासमा चाहिँ है। दुई तिहाईको दम्म हुन थाल्यो भने पहिलाको माओवादी यसपालिको राजसभा नहोला भन्न सकिन्न कि होइन। दुई तिहाईलाई बचाउने जिम्मेवारी पनि हाम्रै त हो, त्यसैले। तर अब होला, बिस्तारै होला, 2-3 महिना हुँदैछ होइन। पहिला गृहमन्त्री अलि धेरै एग्रेसिभ हुनुहुन्थ्यो, अहिले अलिकति साम्य हुनुभएको छ होइन। काम गर्ने तरिकामा अलिकति फरक हामीले पाइएका छौँ, त्यस्तै होला, बिस्तारै चेन्ज होला, ठिक छ। राजनीतिक कुरामा म धेरै चर्चा गर्न चाहिनँ, ठिकै छ, जे छ राम्रै छ, राम्रै होस् होइन, देशको लागि राम्रो होस्, त्यही नै हो हामीले चाहेको, सबैले चाहेको। एसकेएचएल हेरिदिनु न भन्नुभएको छ। एसकेएचएल रिसेन्ट एउटा ट्रेड चाहिँ हामीले समातेका थियौँ र अहिले त छैन, अब हल्का ब्रेकडाउन पछि नै बाइङको लागि हेर्दा हुन्छ। हाइड्रोमा पनि सिनारी त्यस्तो राम्रो छैन, माहौल पनि अलिकति राम्रो छैन, बजारको अलिकति बियरिस खालकै सेटअप छ। सो अलिकति वेट नै गर्नुहोस् न, मेजर सपोर्ट अथवा लगभग अहिलेको लागि त अब 850तिरको एरियातिर हामीले हेर्न सक्छौँ नि मजाले। बुङ्गलको 747मा त किन्ने हो नि, 2200 300 कित्ता एक दिन उठ्छ लास्टमा, अर्को दिन सुरुमै माइनस हुन्छ, के गर्ने होला भन्नुभएको छ। मजाले डिस्ट्रिब्युसन इन्डिकेसन हो नि बुङ्गलमा त होइन, सेल गर्नु पऱ्यो। मैले पनि कति हो 730मा किनेर यसलाई 780मा चाहिँ बेचेको थिएँ मैले अस्ति भर्खर रिसेन्टली, यही स्पाइक पछि नै हो। मैले 730मा किने, यहाँ यो टपतिर कता किनेँ मैले, अनि यो हाईमा चाहिँ बेचेँ। यो स्पाइक हुँदै गर्दाखेरि चाहिँ यहाँनिर बेचेको थिएँ मैले, अर्को दिन उड्यो अनि घटेछ, ठिकै छ। यसमा पनि एउटा सामान्य त्यस्तो ठुलो प्रफिट त भएन होइन, सानोतिनो प्रफिट बुक चाहिँ भयो, ठिकै छ। मैले चाहिँ एक्जिट गरिसकेको छु र यसमा मैले सिनारी त्यस्तो राम्रो देखेको छैन। डिस्ट्रिब्युसन नै हो अल्टिमेटली, मजाले डिस्ट्रिब्युसन नै भयो। यो एरियामा कसरी म्यानिपुलेसन भयो भन्ने कुरा त हजुरलाई मजाले थाहा छ। अन्तिममा सर्किट लाग्थ्यो, सुरुमै गिरावट हुन्थ्यो, अनि फेरि अन्तिममा सर्किट लाग्थ्यो, अनि त्यो 15%को स्ल्याबभित्र दिनभरि कारोबार हुन्थ्यो। त्यसरी डिस्ट्रिब्युसन गरेको हो है, त्यसैले अलिकति ख्याल चाहिँ गर्नु होला बुङ्गलमा चाहिँ। सिएफसिएलको एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि हामी सिएफसिएलतर्फ गइहालौँ। के छ त सेन्ट्रल फाइनान्सको अहिलेको अवस्था हेर्ने हो भने त प्रफिट बुकिङ एरियामा छौँ नि मजाले। क्यास फ्लो स्ट्राटेजीले सेल सिग्नल दिएकै हो यो एरियामा त होइन। हाम्रो cash flow strategy 1 number strategy हो, सेल सिग्नल यहाँनिर भयो। अर्को स्ट्राटेजी यहाँ पनि सेल दिएकै छ 640मा, सेलिङको लागि हेर्न सकिन्छ नि। तर जान सक्छ 750सम्म जान सक्छ अझै पनि, त्यस्तो डराइहाल्नुपर्ने खालको अवस्था छैन। यस you're right, Jhapa एनर्जीको 1400 यो पनि माथि नै बाई भयो। डिस्ट्रिब्युसनमा हामीले किन्दैनौँ कि, हामीले एकुमुलेसनको लागि एकुमुलेसन हुँदै गर्दा किन्छौँ, डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि किन्न रिस्की हुन्छ। त्यो पनि माथिल्लो प्राइसमा मजाले खेलाइसकेपछि, यसमा पनि मजाले खेलाएको हो नि 1700 1800को रेन्जमा त। भनेपछि यो एरियामा मजाले सेलिङ आइसकेपछि फेरि हामीले 1400मा किन्न अलिकति मिस्टेक नै हो होइन। ठिक छ, अब फेरि पनि मेजर सपोर्टमा आइसकेको छ। यो एरिया भनेको चाहिँ अब एउटा सामान्य बाउन्सको पोसिबिलिटी चाहिँ हुन्छ 1100को लाइनमा, 1100 1200भन्दा बिलोको रेन्जमा चाहिँ। तर एकदमै क्विक, एकदमै 4 दिनमै सल्टाइहाल्ने खालको हिसाबको मात्रै माइन्डसेट हामीले बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यसरी हेर्नु पऱ्यो। एपिएचएलको बारेमा डिटेल भनिदिनु पऱ्यो, कतिसम्म जान्छ होला भन्नुभएको छ। अपोलो त आजदेखि घटिसकेको छ नि होइन। हिजो इन्डिसिजन क्यान्डल, हिजो ह्युज भोल्युममा कारोबार 81,000 कारोबार भएको रहेछ, आज गिरावट भयो। ह्युज भोल्युम पछि हामीले सेल गर्छौँ, सो नर्मल स्ट्राटेजीमै छ नि। 90 होइन 95% स्टकमा ह्युज भोल्युमको अर्को दिन सेलिङ आएको छ। ब्याक टेस्टिङ गरेर हेर्नुहोस्, योभन्दा अगाडिको सयौँवटा कम्पनी हेर्नुहोस् न, सबैमा त्यही छ। त्यस सबैमा नहोला, 100% त म भन्न सक्दिनँ, तर लगभग 90%भन्दा अबोभ स्टकहरूमा चाहिँ ह्युज भोल्युम आउँछ, अर्को दिन सुटिङ स्टार क्यान्डल फर्मेसन अथवा अर्को दिन नेगेटिभ क्यान्डल फर्मेसन भएकै छ, हल्का डिस्ट्रिब्युसन अनि स्पाइक हुन्छ कि। सो त्यही प्याटर्नलाई फलो गर्ने हो हामीले आइपिओ बेच्नको लागि पनि। त्यो यसको हिसाबले त क्लियर कट सेलिङ नै छ अहिलेको लागि। हल्का फल भएपछि जाला माथि, त्यो फरक कुरा भयो। हल्का फल हुन्छ भने हामीले 700तिर किन्नको लागि हेर्न सक्यो, 600तिर हेर्न सक्यो, त्यो फरक कुरा भयो। तर अहिले चाहिँ बाइङको लागि त्यति छैन, सेलिङको लागि आइपिओ हो भने त बेच्नको लागि हेर्दा हुने खालको ठाउँ चाहिँ हो। तर अलिकति अब मार्केट अलिकति सकारात्मक हुन्छ भने माथि जान चाहिँ सक्ने खालको स्टक चाहिँ देखिन्छ। सबैजनाले तपाईँको भिडियो सुनेर वेट एन्ड सी गर्दै बसे, भोल्युम चाहिँ कहाँबाट आउँछ, कसले किनिदिन्छ भन्नुभएको छ। एउटा कुरा हजुरले ख्याल गर्नुपर्ने के चाहिँ हो भने बजारमा हामी लगभग अहिले त अलिकति मार्केट अलिकति नेगेटिभ भएको रिजनले गर्दाखेरि भ्युज पनि कम नै छ होइन। लगभग 4-5 हजारजनाले हेर्नुहुन्छ होइन। अनि टोटल ट्रेड के 4-5 हजारजनाले मात्रै गर्नुहुन्छ नेप्सेभरिमा, अथवा हामी भनेको अपरेटर हो, हामी कोही अपरेटर छौँ र यहाँभित्र हामीले पुरै स्टक नै उडाउने अथवा एकै दिन लगभग सयौँ करोडको सेयर किन्ने त हामी छैनौँ होला पक्कै पनि होइन। भनेपछि हामीले बजारलाई केही पनि गर्न सक्दैनौँ कि हामीले गर्दाखेरि बजार चल्ने होइन, बजार अनुसार हामी चल्नुपर्ने हो, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो मैले धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको हुन्छ, बजार घटाएको बजार बढाएको, त्यसरी एउटा इन्डिभिजुअलले बजार घटाउने बढाउने गर्न सक्ने कुरै होइन। यहाँनिर यहाँ बिलियन्समा कारोबार भइरहेको अवस्था छ भने हामी यहाँ मल्टिपल सामान्य अलिकति भनौँ न मल्टिपल मिलियनले मात्रै बजारलाई म्यानिपुलेट गर्न, बजारलाई होइन भोलाटाइल बनाउन, बजारलाई फ्लक्चुएट गर्न सकिँदैन कि।
सो हामी यहाँ भएभरको जति होइन जतिजनाले हेरिरहनु भएको छ, हामीले किन्न छोड्यौँ भन्दैमा बजारको भोल्युमै ड्राई हुने त्यो खालको सिनेरियो त होइन नि त। त्यसरी हेर्न पऱ्यो। हामीले भनेको कसरी चाहिँ बेटर स्ट्राटेजी बनाउने, हामी चाहिँ कसरी अरूभन्दा फरक हुने भन्ने हिसाबले हेरेको हो कि होइन। सबै अरू जस्तो भइयो भने त, हामी सब अरू जस्तै हामी भइयो भने त कमाउने कसले त फेरि? त्यो कुरा ख्याल गर्नु पऱ्यो नि त हामीले। त्यही भएर चाहिँ मेरो स्ट्राटेजी हो खासमा चाहिँ। अब यो कुरामा हामीले धेरैचोटि चर्चा पनि गरिसकेका छौँ, कसले किनिदिन्छ भन्नुभएको छ होइन, ठिकै छ। अब म यो विषयमा धेरै चर्चा गर्न चाहिनँ, तर यो क्वेसन गर्दै गर्दाखेरि चाहिँ हजुरले अलिकति होइन यस्तो माइन्ड सेट, अब जसको माइन्डमा यस्तो क्वेसन आएको छ हजुरले अलिकति जेनरल भएर सोच्नु पऱ्यो कि अलिकति ब्रोड माइन्डसेट राखेर सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई है। अलिकति न्यारो सोच्नु भइरहेको छ क्या, त्यसरी ट्रेड अलिकति हुँदैन, त्यसरी डिसिजन मेकिङको लागि अलिकति गाह्रो पर्छ होइन, प्रफिट गर्न गाह्रो हुन्छ, ट्रेडिङ गर्न गाह्रो हुन्छ। अलिकति ब्रोड भएर आउनु पऱ्यो होइन। हजुरले हेर्नु पऱ्यो कि यहाँनिर कति छ, यो कति रकम हो त होइन, यो ख्याल गर्नुहोस् न। हेर्नुहोस् न, 1 करोड किता कारोबार भएको छ अनि हामीले 1 करोड किता कारोबार गर्न सक्छौँ त एक दिनको कुरा हो भने म्यानिपुलेसन एक दिनमा मात्रै हुँदैन नि, कमसेकम पनि 400-500 करोड नभइकन त के गर्न सकिन्छ र, कुनै स्टक एउटा कम्पनी उडाउन पनि सकिँदैन। भनेपछि त्यसरी ख्याल गर्नु पऱ्यो। ल ठिक छ, आजको भिडियोलाई चाहिँ मैले यति नै गरेँ। अहिले हाम्रो अफर चलिरहेको छ स्मार्ट वेल्थ प्रोमा 1 इयर पर्चेज गर्दै गर्दाखेरि स्मार्ट चार्ट हजुरले 6 मन्थको स्मार्ट एनालिटिक्स फ्रीमा पाउनुहुन्छ। सो अहिलेको अफरलाई चाहिँ ग्र्याब गर्नु होला। Mind profit promo code use गर्दै गर्दाखेरि 20% एक्स्ट्रा डिस्काउन्ट अहिले पाउनुहुन्छ भने फ्युचरमा माइन्ड प्रफिटको प्रडक्टहरू हामीले लन्च गर्दैछौँ, वेबसाइट डेभलपिङ फेजमा छ होइन, अरू कुराहरू पनि थुप्रै आउँदैछन्। सो ती प्रडक्टहरूमा चाहिँ हजुरलाई म्यासिभली डिस्काउन्ट पनि प्रोभाइड गरिनेछ। सो अहिले पनि डिस्काउन्ट भयो, अहिले त एकदम सुनमा सुगन्ध जस्तो भयो। स्मार्ट चार्ट पर्चेस गर्दै गर्दा 6 महिना स्मार्ट एनालिटिक्स पनि फ्री, त्यसमा 20% पनि फ्री, फ्युचरको हाम्रो अरू प्रडक्ट पनि फ्री। सो यो अब अफर चाहिँ लिमिटेड टाइमको लागि मात्रै छ। सो सब्सक्राइब गर्नु होला, ग्र्याब गर्नु होला अफरलाई चाहिँ होइन। सकिसकेपछि साथीहरूले फेरि होइन एक दिन बढाइदिनु पऱ्यो भन्नुहुन्छ, अहिले चल्दै गर्दाखेरि नै सब्सक्राइब गर्नु होला किन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ होइन। अब प्रिभियस इयरमा सब्सक्राइब गर्नुभएको थियो, अहिले सकिएको छ भने रिन्यू गर्नको लागि पनि बेस्ट टाइम अहिले नै हो। सो त्यतातिर पनि हजुरले अलिकति ध्यान चाहिँ दिन सक्नुहुन्छ है त। ल धन्यवाद, जय नेपाल।